वास्तवमा भन्ने भने कोरिया अहिले आउने जेनेरेसनलाई एउटा सुझावको लागि के भन्न चाहनुहुन्छ?
त्यही त हो नि, सबैभन्दा ठुलो कुरो हुन्छ मान्छेको ड्रिम हुन्छ, सपना हुन्छ।
अलिक ठुलो होइन, देखेँ।
अब मेरो पनि सपना अब कोरिया आउने नै थियो। सबैभन्दा ठुलो कुरो भनेको एकदम आफूमा चाहिँ एउटा आत्मविश्वास हुनुपर्छ, म गर्छु, पास गर्छु भनेर एकदम एलसीमा एकदमै मिहिनेत गरेर पढ्नुपर्छ। पढेर आयो भने यहाँनिर अपर्च्युनिटी धेरै छन् यहाँनिर।
अब आउँदै हुनुहुन्छ भने कम्पनी आउने बित्तिकै छोड्ने काम नगर्नु होला, किनकि दुःख सबले भोग्नुपर्छ। दुःख त जिन्दगीमा नगरेर कामै छैन। तपाईँले अब यो संसारले गर्ने काम, मान्छेले गर्ने काम नै हो, तर गाह्रो कसैलाई गाह्रो, कसैलाई अब अप्ठ्यारो सजिलो हुनु त्यो आफ्नो ठाउँमा छ। कुनै पनि कुरा गर्न, काम गर्नलाई तपाईँले चाहिँ एउटा चाहिँ जुनुन हुनुपर्छ।
हजुर।
त्यो ममा जुनुन थियो। म चाहिँ धेरै सङ्घर्ष गरेँ कोरिया आएको। तपाईँले सोच्नु होला म पहिलो वर्ष पनि कोरिया आएको होइन, मलाई यहाँ आउनु धेरै सङ्घर्ष लाग्यो। तपाईँले लगभग यो अहिले लगभग 5-7 वर्ष भनौँ, कति वर्ष लाग्यो मलाई यहाँ आउनलाई। मेरो चाहिँ धेरै लामो कहानी छ। त्यही तर पनि मैले चाहिँ छोटो तपाईँहरूलाई बुझ्ने हिसाबले म भन्नेछु, तपाईँले कुनै पनि काम गर्दाखेरि सङ्घर्ष चाहिँ गर्नैपर्छ, तपाईँ निराश हुनु हुँदैन। चाहिँ म यहाँ आउनुको, म चाहिँ मेरो कम्पनीमा चाहिँ म सिङ्गल नेपाली, एउटा नेपाली मात्र थिएँ म अहिले भनेको, अहिले हामी 5जना छौँ। त पहिलो नेपाली हुँदाखेरि चाहिँ एउटा नयाँ कम्पनीमा आउँदाखेरि आफूलाई एउटा मलाई पनि सोच्थेँ म मेरो नेपाली पनि होला भन्ने एउटा भावना हुन्थ्यो। तर पछि मैले आएर मलाई एउटा
पढ्यो भने कोरिया आएपछि पैसा पनि राम्रो कमाइ हुन्छ र एउटा कोरिया आउनु ड्रिम एकदम बनाउनु चाहिँ राम्रो कुरा हो, किनभने चाहिँ धेरै पैसा पनि लाग्दैन। धेरै पैसा खर्च नगरिकन आफ्नो दिमाग लगाएर आफूले एकदम तन मन धन दियो भने एकदम सजिलैसँग कोरिया आउन सकिन्छ र सजिलैसँग 5-10 वर्ष बसेर पैसा कमाउन पनि सकिन्छ र राम्रो जीवन, राम्रो लाइफस्टाइल बनाएर बस्न पनि सकिन्छ र कोरिया धेरै राम्रो पनि छ र सजिलो पनि छ।
ल है गाइस, आज राजेन्द्र सर हामीसँगै हुनुहुन्छ।
नमस्कार, सम्पूर्णलाई स्वागत छ। म राजेन्द्र ढुङ्गाना।
राजेन्द्र सरसँग सानो छोटो कुरा, मिठो कुरा गर्ने एउटा हेतुले। राजेन्द्र सर, अब हजुर त अर्को लङ टाइम भयो कोरियाको, आफ्नो भनौँ न सुरुदेखिको यात्रा चाहिँ छोटकरीमा छोटो मिठो चाहिँ आफूले कोरियासम्म आइपुग्नसम्म गरेका सङ्घर्षहरूको बारेमा छोटो मोटिभेट हुने गरी भर्खरको भाइहरू बहिनीहरू पढिरहेको छ, उनीहरूलाई मोटिभेट हुने गरी चाहिँ एउटा केही शब्दहरू भनिदिनुहोस् न कोरियाको बारेमा।
सर्वप्रथम म के भन्न चाहन्छु भने अब नयाँ अहिले भाइ बहिनी जो पढ्दै हुनुहुन्छ नि, उहाँलाई चाहिँ जो पढ्दै हुनुहुन्छ उहाँलाई चाहिँ अहिले अब इक्जाम दिएर जो इक्जामको लागि चाहिँ यहाँ आउनुको मेरो सङ्घर्ष चाहिँ धेरै लामो छ, तर म धेरै लामो अहिले यसमा भिडियोमा भ्याउँदैन, छोटो भन्ने छु है।
हजुर।
मैले चाहिँ कुनै पनि कुरा गर्न, काम गर्नलाई तपाईँले चाहिँ एउटा चाहिँ जुनुन हुनुपर्छ।
हजुर।
त्यो ममा जुनुन थियो। मैले चाहिँ धेरै सङ्घर्ष गरेँ कोरिया आएको। तपाईँले सोच्नु होला म पहिलो वर्ष पनि कोरिया आएको होइन, मलाई यहाँ आउनु धेरै सङ्घर्ष लाग्यो। तपाईँले लगभग यो अहिले लगभग 5-7 वर्ष भनौँ, कति वर्ष लाग्यो मलाई यहाँ आउनलाई। मेरो चाहिँ धेरै लामो कहानी छ। त्यही तर पनि मैले चाहिँ छोटो तपाईँहरूलाई बुझ्ने हिसाबले म भन्नेछु, तपाईँले कुनै पनि काम गर्दाखेरि सङ्घर्ष चाहिँ गर्नैपर्छ, तपाईँ निराश हुनु हुँदैन। चाहिँ म यहाँ आउनुको, म चाहिँ मेरो कम्पनीमा चाहिँ म सिङ्गल नेपाली, एउटा नेपाली मात्र थिएँ म अहिले भनेको, अहिले हामी 5जना छौँ। त पहिलो नेपाली हुँदाखेरि चाहिँ एउटा नयाँ कम्पनीमा आउँदाखेरि आफूलाई एउटा मलाई पनि सोच्थेँ म मेरो नेपाली पनि होला भन्ने एउटा भावना हुन्थ्यो। तर पछि मैले आएर मलाई एउटा त हुन्थ्यो, तर सोद्धाखेरि साथीहरूलाई सोधेँ नै नेपाली छैन भन्दाखेरि मलाई एउटा आफूलाई एउटा फिल भयो। तर मैले त्यो चाहिँ आफूलाई भोग्न मलाई एउटा त्यो छेड चाहिँ मलाई पछि मैले आफूलाई सम्हाल्न सकेर मैले बिस्तारै आफ्नो कम्पनीको बारेमा बुझ्दै गएर पछि साथीहरू
हजुरले त्यो कम्पनीमा राम्रोसँग काम गरिदिनु भयो, राम्रो गर्नुभयो, सबले मन पराएर हजुरको कारणले अहिले नेपाली अरूले पनि चान्स पाए होइन?
अहिले चाहिँ हाम्रो कम्पनीमा 5जना छ, मैले भनेँ नि भर्खरै।
हजुर।
अहिले म सुरुमा एकजना थिएँ, अहिले अब मैले राम्रो काम गरेर चाहिँ पछाडिको साथीहरूले पनि चान्स पाउँछ। त्यसैले तपाईँहरू पनि अब आउँदै हुनुहुन्छ भने कम्पनी आउने बित्तिकै छोड्ने काम नगर्नु होला, किनकि दुःख सबले भोग्नुपर्छ। दुःख त जिन्दगीमा नगरेर कामै छैन। तपाईँले अब यो संसारले गर्ने काम, मान्छेले गर्ने काम नै हो, तर गाह्रो कसैलाई गाह्रो, कसैलाई अब अप्ठ्यारो सजिलो हुनु त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले चाहिँ आउने बित्तिकै कम्पनी छोड्ने यस्तो काम गर्यो भने पछिको पिँढीलाई चाहिँ अब किनकि समस्या हुन्छ, किनकि तपाईँले कम्पनी छोड्दै जाँदाखेरि त्यो चाहिँ तपाईँको त्यो असर पर्ने हुनाले हाम्रो अब नेपाली अहिले लगभग हाम्रो नेपालमा नेपाली भनौँ हाम्रो दाजुभाइहरू कोरियामा लगभग 50-60 हजारभन्दा बढी नै छ E9मा है। अरूमा स्टुडेन्ट भिसामा बेग्लै छ, अरू अरू भिसामा बेग्लै छ, तर E9को मात्र कुरा गर्दाखेरि चाहिँ लगभग 60,000 हाराहारीमा होला। त्यो हामीले चाहिँ राम्रो काम गरिदियो भने तपाईँको कम्पनीले चाहिँ अवसर दिन्छ र हाम्रो कोटा पनि बढाउने सम्भावना धेरै हुन्छ। अहिले चाहिँ अब ठिकै छ, सुख दुःख भने यस्तै हो।
ल छोटो मिठो राखिदिनु भयो हजुरले आफ्नो सङ्घर्ष।
Thank you so much,
Nepali एक्लै हुँदा पनि हजुरले डिकेर मजाले दुःख गरेर यो ठाउँसम्म धेरै नेपालीहरूले ल्याइपुर्याउनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद राजेन्द्र सर।
thank you.
सर हुनुहुन्छ, उहाँलाई स्वागत छ मेरो च्यानलमा।
हेलो नमस्ते राजेन्द्र सरको भ्लगमा सम्पूर्णलाई।
त तपाईँ कोरिया कति भयो?
म चाहिँ कोरियाको लगभग लगभग 1.5 वर्ष जति हो, खासै धेरै भएको छैन।
तपाईँले वास्तवमा भन्ने भने कोरिया अहिले आउने जेनेरेसनलाई एउटा सुझावको लागि के भन्न चाहनुहुन्छ?
त्यही त हो नि, सबैभन्दा ठुलो कुरो भन्छ मान्छेको ड्रिम हुन्छ, सपना हुन्छ। अब मेरो पनि सपना अब कोरिया आउने नै थियो।
होइन, देखिए।
सबैभन्दा ठुलो कुरो भनेको एकदम आफूमा चाहिँ एउटा आत्मविश्वास हुनुपर्छ, म गर्छु, पास गर्छु भने एकदम भनौँ एकदम एलसीमा एकदमै मिहिनेत गरेर पढ्नुपर्छ। पढेर आयो भने यहाँनिर अपर्च्युनिटी धेरै छन्, यहाँनिर कोरियामा पैसा राम्रो कमाउन सकिन्छ र भनौँ न पछि आफ्नो घर फ्यामिलीसँग सर्टन पिरियड काम गरेर पैसा कमाएर चाहिँ एकदम खुसी भएर फ्यामिलीसँग बस्न सकिन्छ।
ल, उहाँलाई धेरै धेरै धन्यवाद। अरू के भन्न चाहनुहुन्छ?
केही छैन, त्यही हो। अब अहिले भर्खर कोरियन भाषा पढेर बसिरहनु भने कोरियन भाषा पारखीहरूलाई चाहिँ पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, भोलिको भविष्य सोचेर अहिले मिहिनेत गऱ्यो भने थोरै समयले नै तपाईँको भनौँ न भविष्य बन्न सक्छ। त्यही भएर राम्रोसँग पढ्नुहोस्, आफूले एकदम कोरियन भाषामा अझ निखार्नुहोस् र पास गरेर चाँडै आउनुहोस् भन्न चाहन्छु।
Thank you, धन्यवाद उहाँलाई आफ्नो भनाइ के राखिदिनु भएकोमा।
ओके राजेन्द्र सर, ओके।
यसै गरी म चाहिँ हाम्रो एउटा सर हुनुहुन्छ दिपक सर, उहाँलाई के भन्नु छ?
नमस्कार, राजेन्द्र दाईको भ्लगरमा मलाई सबैजनालाई धेरै धेरै नमस्कार छ, सबैजनालाई मिस छ।
तपाईँ आयो कोरिया तपाईँ ठिक छ, एउटा क्वेसन सोध्छु, तपाईँ कोरिया आएको कति भयो?
ल, म कोरिया आएको लगभग 2 वर्ष हुन लाग्यो, 1 वर्ष 8 महिना भयो।
तपाईँले कोरिया आउँदा अहिलेसम्म कुनै यस्तो केही क्षण तपाईँलाई केही याद छ, जस्तो केही परेछ अहिलेसम्म?
कोरिया आउँदा चाहिँ अलि पहिला चाहिँ गाह्रो भयो, कोरिया आउन पढ्न चाहिँ धेरै गाह्रो छ कोरियन भाषा, तर मनदेखि भित्रैदेखि पढ्न सुरु गऱ्यो भने चाहिँ धेरै सजिलो पनि छ। र कोरिया आइसके आउँदा फेरि आउने महसुस चाहिँ धेरै, आउने मन चाहिँ धेरैको हुन्छ होइन, तर यसमा पढ्नु चाहिँ मिहिनेतसँग पढ्नुपर्छ र अलिकति मिहिनेतसँग पढ्यो भने कोरिया आएपछि पैसा पनि राम्रो कमाइ हुन्छ। र एउटा कोरिया आउनु ड्रिम एकदम बनाउनु चाहिँ राम्रो कुरा हो, किनभने चाहिँ धेरै पैसा पनि लाग्दैन, धेरै पैसा खर्च नगरिकन आफ्नो दिमाग लगाएर आफूले एकदम तन मन धन दियो भने एकदम सजिलैसँग कोरिया आउन सकिन्छ र सजिलैसँग 5-10 वर्ष बसेर पैसा कमाउन पनि सकिन्छ र राम्रो जीवन, राम्रो लाइफस्टाइल बनाएर बस्न पनि सकिन्छ। र कोरिया धेरै राम्रो पनि छ र सजिलो पनि छ र पैसा कमाउनु पनि सजिलो छ अरू देशभन्दा।
धन्यवाद उहाँलाई।